स्वास्थ्य ठिक भएर आउनु भएको होइन। अब भोलि हाम्रो चाहिँ राष्ट्रिय भेला भोलि हाम्रो चाहिँ 12 बजीबाट 1 बजीसम्म उद्घाटन हुन्छ र त्यसको लागि उहाँ चाहिँ प्रमुख अतिथि उहाँ हुनुहुन्छ र उहाँले अब आएर सबै पार्टीहरू नेपाली काङ्ग्रेस पार्टी एकता मिलाउन लागि उहाँ अगाडि बढ्नु भएको छ।
अब यो जसरी उहाँ आउँदै हुनुहुन्छ यसमा चाहिँ धेरै चाहिँ तपाईँहरू ब्याक स्टेजमा बसेको नेताहरूले नै उचालेर आउनुभयो भन्ने पनि छ।
हजुर, होइन त्यस्तो होइन, सुन्नु न, उहाँ के हो भन्दाखेरि उहाँ के विदेशी त होइन नि, उहाँ नेपाली हो, उहाँको के विदेशमा घर त छैन होला। र यहाँ आउँदाखेरि ब्याक गरेर ल्याउने भन्ने कुरा होइन। उहाँ यो देशको चाहिँ 5चोटि प्रधानमन्त्री भएको मान्छे, 2चोटि नेपाली काङ्ग्रेस पार्टी सभापति भएको मान्छेलाई हामीले ब्याक गरेर उचाल्ने भन्ने कुरो के, उहाँ के विदेशी हो र हामीले विदेशी अमेरिकाको अमेरिकन हो, अब चाहिँ काहीँ चाइनिज हो र हामीले उहाँलाई उचालेर ल्याएको, त्यस्तो गलत कुरा हो
असोज 28 गते चाहिँ उहाँले अब म सक्रिय राजनीति गर्दिनँ, अब पूर्णबहादुर खड्कालाई दिएँ है भनेर भन्नुभएको थियो नि त, तर फेरि सक्रिय हुनुभयो।
होइन। यस्तो छ नि, सुन्नु न, सक्रिय म गर्दिनँ भन्नु भएन कि मेरो स्वास्थ्यले गर्दाखेरि अहिले मैले गर्नु सकेको छैन, मैले कार्यभाग दिएको छु। अहिले पनि कार्यभाग त उहाँ नै छ नि त, कार्यभाग उहाँ नै हुनुहुन्छ नि, अहिले पनि खोसेको छैन नि त कार्यभाग उहाँले अहिले।
अनि पुसको विशेष महाधिवेशन पक्ष पनि त छ नि, नेपाली कङ्ग्रेस त त्यो हो भनेर निर्वाचन आयोगले भनिसकेको अवस्था छ।
हजुर होइन, अहिले हामीलाई पनि निर्वाचनले नभोलि हामीलाई पनि दिन्छ कि के थाहा र, भोलि कानुन नियम मध्ये ठुलो त अरू त केही हुँदैन होइन। हामीलाई पनि कानुनले चाहिँ अब अलिकति हामीलाई पनि तिमीहरूको अन्य भएको छ है भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले हामीलाई पनि एउटा सानो चाहिँ निशा दिएको छ हामीलाई पनि। र निशा दिने आफ्नो ठाउँमा हुने भन्दाखेरि पनि विशेष कुरा चाहिँ के हो भन्दाखेरि पार्टी एकता बनाएर अगाडि बढ्नुपर्छ नेपाली काङ्ग्रेस पार्टी जस्तो भन्ने मेरो धारणा
पार्टीको वैधानिकता पाउँछौँ भन्नेमा त अहिले पनि कन्फिडेन्ट हुनुहुन्छ?
होइन। पाउँछ पाइन, जसले पनि पाउनु त पाएको छैन। गगनजीले पाइने पाउने हो, शेरबहादुर देउवाले पाइने पाउने हो। शेरबहादुर देउवाले पाए 15मा अर्कोलाई हस्तान्तरण गर्नै पर्छ। अब मङ्सिरसम्म मात्र म्याच छ होइन। अब गगनजीले पायो भने उहाँले कहिले गर्नुहुन्छ, 15 महाधिवेशन उहाँले गर्नुहुन्छ
अन्तिममा अब पार्टी मिलाउने सन्दर्भमा चाहिँ यहाँहरूको प्रस्ताव के हुन्छ त?
होइन। अब मैले एउटा पार्टी मिल भन्दाखेरि मिल्ने पक्षको त होइन, तर पार्टी मिल्यो भने राम्रो कुरो हुन्छ जस्तो मलाई लाग्छ।
कसरी मिल्छ त? केही प्रस्ताव गर्नु न।
अब होइन मिलिहाल्छ नि, अब के ठुलो कुरा हो। पहिला पनि नेपाली काङ्ग्रेस पार्टी फुटेकै नै हो, प्रधानमन्त्री काङ्ग्रेस शेरबहादुर दाई पार्टी सभापतिले खोलेकै हो, यता गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसबाट पार्टी खोलेकै हो, खोलेको हामीसँग पार्टी नै थियो भने एउटा भने के भने अब अहिले पनि ठुलो कुरा छैन। यो पार्टी सबले तन मन धन सबै सोच्ने हो भने एकैछिन मिल्छ
अब नेपाली कङ्ग्रेस पार्टीमा पूर्व सभापति शेरबहादुर देउवा फेरि सक्रिय हुनुभयो यसै बुझ्नु पर्यो।
होइन। हुनुभयो भन्ने होइन, अब उहाँले आएर काम कुरा गर्दा पाउनु पर्ने। दुई दुईचोटि पार्टी सभापति भएको मान्छे, देश नेपाली काङ्ग्रेसको पाँच पाँचचोटि चाहिँ प्रधानमन्त्री भएको मान्छे, उहाँले गर्नु पाउँदैन बोल्नु पाउँदैन भन्ने कुरो त होइन नि त। बोल्नु पाउँछ, गर्नु पाउँछ, तर उहाँले सक्रिय भएर त्यस्तै अब भनौँ न, अब फेरि मान्य उठ्छ उठ्दैन मलाई थाहा छैन, अब पार्टी सभापति हुनु पाउने विधानमै छैन, उहाँले पाउनुहुन्न। त्यसैले पार्टी संरक्षण शेरबहादुर देउवाले गर्नुपर्छ भन्ने कुरा हो
अन्तिममा शेरबहादुर देउवासँगै जानुभएको उहाँको धर्मपत्नी आर्जु राणा देउवा चाहिँ आउनु भएन भन्ने कुरा छ, के छ, के जानकारी छ?
होइन। उहाँको पनि स्वास्थ्यहरू होला, स्वास्थ्यहरू ठिक भएन होला, आउनुहुन्छ किन नआउनु र, के बिगारेको छ र? उहाँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ देशको लागि, एउटा नागरिक हो नि देशको काम गर्नु उहाँ आउनुहुन्न। उहाँ आफ्नो स्वास्थ्यले गर्दाखेरि जस्तै शेरबहादुर दाई अब स्वास्थ्य उहाँको ठिक अलिअलि ठिक भएको छ र आउनुभयो। अब भोलि डाक्टर आर्जु राणा पनि भोलि तपाईँको उहाँको स्वास्थ्य ठिक भएपछि आउनुहुन्छ।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, जय नेपाल साथीहरू, सबैलाई पत्रकार साथीहरूलाई। ल कतापट्टिबाट
सर यो बारबाट यता हो कि उता हो?
Sir thank you.
मिडियाको सरहरू पनि साइडमा गरिदिनुहोस्। मिडियाको सरहरू पनि जति पनि हुनुहुन्छ, मिडियाको सरहरू साइडमा लगेर खिचिदिनु तपाईँ। हाम्रो मिडियाका सरहरू यो अलि दाहिने बायाँ मिडियाको सरहरू जति पनि हुनुहुन्छ, यो दाहिने बायाँ लागेर छुट्याइदिनु पऱ्यो सर है। यो बाटो खुल्ला गरेर सहयोग गरिदिनु सरहरूले, बाटो खुल्ला गरेर, बाटो छोडेर सहयोग गरिदिनु, बाटो छोडेर सहयोग गरिदिनुहोस्, बाटो छोडेर
स्वागतका लागि
ल यो बाटो छोडेर सहयोग गरिदिनु सरहरूले है। बाटो छोडेर हल्का सहयोग गरिदिनु सर है, बाटो छोडेर हल्का सहयोग गरिदिनु सर, बाटो छोडेर सहयोग गरिदिनु सरहरूले, बाटो छोडेर सहयोग गरिदिनुहोस्, बाटो छोडेर बाटो खुल्ला गरेर सहयोग गरिदिनु सरहरूले, बाटो खुल्ला गरेर सहयोग गरिदिनु सरहरूले है। अलिक दाहिने बायाँ।